विशेष च्यानल हेर्नुभएको सम्पूर्णलाई नमस्कार है। र आज हामी प्रेसलाई बोलाएर यो डाँडामा मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि 2024 फेब्रुअरी महिनादेखि यो हाम्रो चुङथुङ दिलबिटार जो मणिधारा भन्छ यहाँदेखि लिएर हाम्रो कुलेनबारी जो पावर हाउस छ त्यहाँसम्म 3 किलोमिटर चाहिँ यो पथश्रीको थर्ड फेजबाट यो बाटो पास भएको थियो र त्यसकारण यो बाटो स्मुथली फेब्रुअरी महिनादेखि स्मुथली बनिरहेको छ र हाम्रो अब मोटामोटी हामी अब कार्पेटिङतिर आइसकेका छौँ र हामी यो जग्गामा यसरी कार्पेटिङको बाटो बनिनु जाँदाखेरि हामी यो गाउँमा करिब हामी दुईवटा गाउँ मिलाएर झन्डै 150 देखि 200 घर छौँ। हामी सबै हर्षित छौँ। विभागीय पर्सनलाई हामी एकदमै धन्यवाद पनि दिइसकेका छौँ, आभारी पनि छौँ हामी।
तर हिजो जुन भरत तामाङले भन्नुभयो त्यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
र यही विषयमा चाहिँ हामीलाई अलिकति यो न्युज सुनेपछि हामी यहाँ दुई तिनवटा समाज छौँ। हामी समाजमा यो कुरोहरूलाई हामीले सबैलाई नै हल्ला गरिसकेपछि आज जुन तरिकाले भरत भाइ हाम्रो सोमको भाइ हुनुहुन्छ, म विशेष व्यक्तिगत रूपले चिन्छु भाइलाई, भाइले जुन प्रकारको एउटा स्टेटमेन्ट दिनुभएको थियो त्यो स्टेटमेन्टलाई यहाँनिर हाम्रो गाउँलेहरूले सबैले हेरिसकेपछि यसको जुन स्टेटमेन्टमा आउँछु भन्नुभएको थियो उहाँलाई पर्खेर बस्नुभएका सम्पूर्ण हाम्रो गाउँवासीहरू छन्। तर उहाँ आइपुग्नु भएन र आइपुग्नु नहुँदाखेरि उहाँको स्टेटमेन्टलाई हामीले राम्रो निहाल्दाखेरि के पायौँ भन्दाखेरि जुन यो बोर्ड लागिरहेको छ, यो बोर्ड लागिरहेको काम चाहिँ सिङतामको हो भन्ने उसले क्लेम गरिरहेछ। सायद सिङतामको हुनसक्छ, किनभने सिङतामको एड्रेस छ त्यहाँनिर, तर ग्राम पञ्चायत हाम्रो छ यहाँको र ब्रेकेटमा हाम्रो डिग्री कलेजदेखि लिएर कुलेनबारीसम्मको बाटो लेखिएको छ र यसले गर्दाखेरि पुट्टा बाटो त हाम्रो हो यहाँको र जियो ट्याग पनि हाम्रै छ यहाँको। र डिपार्टमेन्टमा डाटा अपरेटरकोले सायद कसले यो मिस्टेक गरी पठाउँदा हामीले बाटो सुरु हुँदा अगाडि नै हामीले डिपार्टमेन्टलाई सोद्धाखेरि यो अलिकति मिस्टेक भएको मात्रै हो, तपाईँहरूको सबै यो जियो ट्याग भइसकेको सबै काम यहाँको नै हो भनेर हामीलाई डिपार्टमेन्टले भनिसके पश्चात मात्रै यो काम सुरु भएको हो र डिपार्टमेन्टले यसको यो नामलाई एउटा सुधार्नेको निम्ति कलकत्ता पनि पठाएको छ भन्ने हामीलाई सुन्नुमा आउँदैछ, विभागले त्यो बताउँदैछ। तर भरत भाइले जुन तरिकाले एउटा जुन सोसियल मिडियामा बोल्नु थियो त्यो ठिकै बोल्यो होला उसको जग्गाबाट, तर हामीलाई गाउँलेवासीलाई चाहिँ के लाग्यो भन्दा चाहिँ समीर चौथारा high school, Singtam high school, यो तपाईँको यो छतिवन झोरा चाहिँ बिजनबारीमा पर्छ, डिग्री कलेजमा पर्छ भन्दा चाहिँ अलिकति हामीलाई खड्कियो यो विषयमा चाहिँ। त्यस्तै प्रकारले भने डिग्री कलेजबाट कुलेनबारी भनेपछि के सिङताममा पर्छ र? अनि यो दुईवटा कुरा कन्फ्युजन भएर चाहिँ यो यसको एन्सर लेभल त विभाग हो नि त। हामी भाइ भाइमा दाजुभाइ हामीहरू यसरी भनाभरि सोसियल मिडियामा आएर हामी टप हुनु छैन हामीलाई त। तर भाइले यो यसको काम जो यहाँ हुँदैछ भन्ने तपाईँले जुन एउटा क्लेम गर्नुहुँदैछ, यसमा तपाईँले अर्को बोर्ड पनि देख्नु भएको छैन होला सायद, जहाँ चाहिँ 3 किलोमिटर यो समीर चौताराको बाट नै हाई स्कुल हुँदै यो छतिवन धुरा हुँदै 3 किलोमिटर त्यहाँको एउटा एजेन्सीले गर्दैछ, अभिषेक राइमाजी भन्ने एजेन्सीले काम गरिरहेको छ। त्यहाँ गएर बोर्ड हेर्नु, त्यहाँको बोर्ड र यो बोर्डलाई कम्पेयर गराउनु र त्यहाँको बोर्ड मसँग छ र तपाईँलाई पर्सनली वाट्सएपमा भए पनि पठाइदिन्छु भाइलाई है। तर हामी भाइ भाइमा यो खालके जो एउटा जीर्ण अवस्था भएको बाटो, सायद तपाईँको सोममा पनि कतिवटा ठाउँमा बाटो बनिनुपर्छ होला, सिङताममा बनिनुपर्छ सायद। हामीले हेर्नु भने पहाडभरि नै यस्ता अवस्थाहरू छ र यस्ता अवस्थाहरू हुँदाखेरि हामीले एउटा जुन तरिकाले यो पथश्रीको एउटा योजना आउँदाखेरि स्वयं मै नै हो यो काम हाल्ने। र यो फेब्रुअरी महिनादेखि स्टार्ट भएको,
यो काम चाहिँ कहिलेदेखि स्टार्ट भएको? त 9 महिनापछि यो कम्प्लेन भएको तपाईँलाई?
9 महिना पछि, 9 महिना होइन 7 महिना पछाडि एउटा कम्प्लेन हुँदैछ। अब कम्प्लेन जस्तै नै भयो भाइको पक्षबाट जुन स्टेटमेन्ट हुन्छ चाहिँ, र भाइले यसलाई आजभन्दा 7 महिना 6 महिना अगाडि नै यो बोर्डलाई निहालेर त्यति बेला कुरा गरेको भएदेखि आज सोसियल मिडियामा यसरी हाम्रो गाउँलेहरू उभिएर यसरी बताइरहनु पर्ने पनि थिएन होला। तर भाइले हिजो जुन तरिकाले बोल्नुभयो त्यसमा हामीलाई दुःख लागेको कुरो चाहिँ समीर चौथारा यो छतिवन धुरा चाहिँ बिजनबारीमा पर्छ भन्दाखेरि हामीले तपाईँलाई सिधै औँलाउँदैछौँ। अब हामी पनि भन्छौँ डिग्री कलेज बिजनबारी डिग्री कलेजदेखि कुलेनबारी सिङताममा त पर्दैन। र यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जुन काम सिङतामको नाम लेखेको छ 3 किलोमिटर, म फेरि पनि भन्दैछु हुनसक्छ सिङतामकै, तर जुन ब्रेकेट र ग्राम पञ्चायतले चाहिँ हामीलाई दिइरहेको छ डिपार्टमेन्टले र हामीले स्मुथली गरिरहेको छौँ। र भाइले जुन क्लेम गरेको छ त्यो बाटोको काम 3 किलोमिटर भइरहेको नै छ। त्यहाँ गएर पहिला त्यो बोर्ड हेर्नुहोस्, त्यो बोर्ड हेरेपछि तपाईँलाई के भएको रहेछ भन्ने कुरो स्पष्टीकरण आउँछ। र हामी भाइ भाइमा चाहिँ यस्तो खालके विकासको कुरामा चाहिँ हामी खुट्टा ताना तान चाहिँ नगरौँ। यदि कुरा सत्य कुरा बुझ्नुहुन्छ भनेदेखि भाइले डिपार्टमेन्टसँग गएर बुझ्नु पर्यो। र अर्को कुरो, यो बोर्ड अस्ति तपाईँहरू सायद फेरि इन्क्वायरी आउनु भएको थियो होला, हिजो मैले त्यस्तै बुझेँ, र इन्क्वायरी आउनु भएको थियो होला र यो बोर्ड हटाएर एउटा रेसोर्टमा लगे अरे, यो बाटो रेसोर्ट जाने बाटो बन्ने र यहाँबाट रेसोर्ट चाहिँ कसको रेसोर्ट बनिँदैछ? यो चिया कमानको एरिया हो। र यहाँबाट रेसोर्ट कुनै पनि 3 किलोमिटरसम्म जाँदै गरेको रेसोर्ट छ भेटेको छ भनेदेखि हामीलाई त्यो प्रुफ दिनु पर्यो कसको रेसोर्टमा चाहिँ गयो। र हामीले यो बोर्डलाई हटाउनुको मुख्य कारण चाहिँ के थियो भनेदेखि हाम्रो यो अलिकति यो डाँडालाई अलिक कटिङ गर्नु थियो र यसलाई हामीले हटाएको मात्रै थियौँ केही दिनको लागि मात्रै। किनभने हामी कसैको काम चोर भएर हामी काम गर्ने मान्छे होइनौँ। हामीलाई विभागले जुन एन्सर दियो, जुन तरिकाले अर्डर दियो, त्यही आधारमा नै हामीले काम गरिरहेको छौँ। र यसले गर्दाखेरि भाइ भरतलाई मेरो पर्सनल व्यक्तिगत हिसाबले भन्दैछु, तपाईँले जुन यो बोर्डको माथिल्लो जुन एड्रेस छ त्यो एड्रेस सिङताम कमानमा काम भइरहेको छ। अभिषेक रायमाझी हो एजेन्सीको नाम, उहाँलाई पर्सनली फोन गरेर सोध्नु पनि सक्नुहुन्छ भन्दै मेरो विशेष यो बाटोको अलिकति कन्फ्युजन कुराहरू तपाईँहरूलाई क्लियर बताइदिएको छु। र भविष्यमा यस्तो कन्फ्युजन नहोस्, विभागले पनि अलिकति राम्रो हिसाबले नै एउटा जग्गाको नामहरू मेन्सन गरिदियोस् भन्ने म अनुरोध गर्छु। किनभनेदेखि यो नाम राम्रो मेन्सन भन्यो भनेदेखि हामी आपसमा यसरी हामीले सोसियल मिडियाको माध्यमबाट बोल्नुपर्छ र यसले गर्दाखेरि हामी विभागलाई पनि झट्ट न झट्ट यो नाम जुन छ यसलाई कलकत्ता पठाउनु भएको छ तपाईँहरूले भन्ने सुन्नु आउँदैछ, यसलाई एकदम छिटो सुधार गरिदिने म निवेदन गर्छु। र जुन भरत भाइले जुन कुरोहरू गर्नुभएको छ यो हामीसँग भइरहेको विकासलाई तपाईँले नहेरिदिनुहोस्। यो हाम्रो गाउँको बाटो हो, यहाँ कस्तो अवस्था थियो, यो बाटो स्मुथली बनिरहेछ, यसलाई अल्झाउने टोक्ने देखाउने कुनै के नाना भातीको थरीको कुराहरू नलागिदिनुहोस्। र तपाईँको सिङताममा हुने काम चाहिँ भइ नै रहेको छ, त्यहाँ गएर सोध्नु सक्नुहुन्छ। त्यहाँ अभिषेक रायमाझी एजेन्सीको नाम हो र 3 किलोमिटर यही एड्रेसमा नै बनिरहेको छ। त्यहाँ चाहिँ तर यो तपाईँको हाम्रो डिग्री कलेज कुलेनबारी भन्ने चाहिँ नाम मेन्सन छैन र प्लस हाम्रो त्यो जुन एमाउन्ट छ त्यो एमाउन्ट पनि फरक फरक छ। यो तपाईँले क्लियर बुझेर मात्रै यो दुईटा बोर्डलाई कम्पेयर गर्नुहोस्। यो बोर्ड जुन बोर्ड छ सिङतामको त्यो बोर्डमा तपाईँको नम्बर खोजेर तपाईँको पर्सनली वाट्सएपमा हालिदिन्छु र त्यो आधारमा तपाईँले भोलि दिनमा के भन्नुहुन्छ विभागमा भन्नुहोस्। र हाम्रो गाउँमा आएको बाटोलाई चाहिँ तपाईँले यसरी लम्की थापिदिने, यो बोर्ड कुन कुनको पर्सनल रेसोर्टमा लाने बाटो बनाएर यस्तो कुराहरू चाहिँ नगरिदिने भाइलाई म विशेष व्यक्तिगत रूपले अनुरोध गर्दछु।